यहाँ चाहिँ मोमो सातवटा मात्रै पाउँदो रहेछ, किन अरे मिलन?
हाइट बढ्दै गएपछि सबै कुरा घट्दै जान्छ, अक्सिजन, मोमो सबै।
आउने बेलामा माथि जङ्ग्रीबाट, जाने बेलामा चाहिँ यहाँबाट तेर्सो। साह्रै मजाको भ्यू। अब गुराँस फुलेको हेर्नुहोस् न, वा, क्यामेरामा 7 घन्टा लागेछ आमा, होइन ल। यो चाहिँ डे 5, मेरो बिहानको भ्यू। गुड मर्निङ। भ्यू चाहिँ यस्तो छ। वा, अम्बो हावा। My morning view. Wow. अम्बो। यसमा चाहिँ फेरि हाम्रो यहाँ चिउरा, आलु चिउरा, आमामा, बिहानै यहाँ घाममै दिँदैछ नि हौ। अन्त दामी छ हेर्दै, खाउँ खाउँ लाग्दो। दिक्क दिक्क छ हाम्रो चाहिँ मर्निङ। यो just below the hills of Baitara. सबै खाँदैछ।
यहाँ हाल्नु नि? ओके।
ए, यता केटाको चेयरमा फेरि है। ल, ल, ल। हामी चाहिँ यहाँ लास्ट। हजुर, हजुर। ए, हुन्छ दाजु, पेकमा हामी दाजु, नुगेन ल दाजु, हामी। स्वयं दाजु आउनुहोस् अहिले। अन्त ल, दामी भयो, हिजो गएर सबै दामी। अब तपाईँको त भन्छु त म जहिले। एन्सर्ड प्रेयर्स छ हाम्रो अरुण दाको चाहिँ। अब जानुपर्छ, कमला मिस चिया खानु हुँदैछ। लास्ट।
गरेर माथि चढ्नुपर्छ।
Thanks. हजुर, हजुर। दाजु, ल, दामी पोखरा दाजु, म नुगेन ल दाजु। हुन्छ दाजु। Once again from Thangsing, this is day 5 and आज यो चाहिँ हामी डे 4 मा माथि समिट गऱ्यो र आज चाहिँ हामी सुन्दर जग्गालाई with a very lot of memories हामी यो जग्गालाई छोडेर जानेछौँ र आज चाहिँ हामी यहाँ थाङ्सिङबाट छोका जान्छ भाया फेदाङ एन्ड आज हामी गएर छोकामा बस्छ। Finally, that's it and yeah, this यो यति सुन्दर जग्गालाई हामी आज छोडेर जाँदैछौँ। 8:15मा चाहिँ हामी यहाँबाट हिँडेको छौँ। Let's see when we reach Tshoka. First हामी कोकचुरुङमा छ अब हाम्रो ब्रेक। ओके। यति मजाको क्लाउड्सहरूको माथि माथि हो, यस्तो दामी भ्यालीमा चाहिँ कोकचुरुङ झर्दैछौँ माथि थाङ्सिङबाट। एन्ड यस्तो खालको गेटअप चाहिँ पुरै चाहिने रहेछ यहाँ चाहिँ, पुरा हावाले फुक्छ हो। सो आँखा पनि एन्ड सबै गालाहरू, हेडहरू सबै प्रोटेक्ट गर्नुपर्ने रहेछ। सर पनि आउनुहुँदैछ। चाहिँ एउटा मजाको नेचुरल ब्रिज छ हो, माथि थाङ्सिङदेखि ओह्रालो। सर सुलेमान दाजु उमाङ ब्रिज नाङ्दैछ यति बेला। आइपुग्नु चाहिँ 45 मिनट्स लागेछ माथि थाङ्सिङबाट कोकचुरुङ चाहिँ डाउन चाहिँ। उकालो जाँदा त अब कथै छैन। अब अहिले बिस्तारै झर्नु मात्रै छ आज। चाहिँ फ्रेस छ आज झर्दा त हो। फेरि अहिले हामी यहाँ कोकचुरुङ आइपुगेर बसिरहेको छौँ। यस्तो चेयरहरू बोक्यो भने सजिलो हुने रहेछ हाम्रो ल। जो जो जस्तो। पिङमेन दाजु त के हो अन्त? जोसमा छ त हौ। कोकचुरुङमा चाहिँ मजाको सानो हट, ट्रेडिसनल हेरिटेज हट रहेछ, तर मेन्टेनेन्स यहाँको चाहिँ टोइलेटहरू अलिक बनाउनु पर्ने रहेछ। फेरि चाहिँ यहाँ उकालोबाट आउनुपर्छ। जाँदाखेरि चाहिँ कोकचुरुङदेखि तेर्सो, यहाँबाट उकालो छ। आउने बेलामा माथि जङ्ग्रीबाट, जाने बेलामा चाहिँ यहाँबाट तेर्सो। साह्रै मजाको वुड्स कोकचुरुङबाट। Just we left Kockchurang for Tshoka, तर पहिला हामी फेदाङ पुग्छ। फेदाङबाट चाहिँ we'll go Tshoka and halt for night. अन्त भोलि चाहिँ योक्सम। के साह्रो दामी हो, यस्तो हुने ट्रेक गर्ने जग्गा चाहिँ, वाउ, हाइक ट्रेक, आम्बो, सेटिस छ न जग्गा। यस्तो लाइकेन्सले डिजाइन गरिरहेको, आम्बो, के भन्ने हो, यस्तो जग्गामा हिँड्नु पाउनु। ल, हस्, एलियाले गोप्रोमा कभर। यो सर्टकट चाहिँ साह्रै मजाको, यस्तो बिचमा ट्रेल हो, साह्रै दामी ट्रेल रहेछ यो। यता कोकचुरुङबाट फिदाङ चाहिँ सर्टकट निस्किने ट्रेल चाहिँ साह्रै दामी रहेछ सोफार। एन्ड यसमा चाहिँ जङ्ग्री कट हुन्छ यो बाटो चाहिँ। है, हाम्रो सरहरू जानु हुँदैछ। वा, कति दामी हो, बिट्विन the woods होइन यो ट्रेल त, साइड the woods. वा, थैट, कति दामी। वा वा वा, यस्तोमा चाहिँ हिँड्नै मात्रै मजा आउँछ। यस्तोमा चाहिँ यो सिन चाहिएन, जस्ट यो बाटो चाहिँ हिँड्न मात्रै पनि दामी फिलिङ, भित्रबाट satisfaction. Wow, once again you can see it. Wow, हेत्तेरिका। यो ट्रेलमा चाहिँ घोडाहरू चाहिँ यो ट्रेलमा हिँड्दैन भन्छ, किनकि यस्तो जग्गाहरू चाहिँ अब यहाँ चाहिँ घोडाहरूको लोडहरू हुँदैन। घोडाहरू चाहिँ घोडा जोहरू फर्किँदाखेरि माथिल्लै बाटो फर्किन्छ, किनकि यहाँ चाहिँ अब यस्तो छ हो। सो तिनीहरूको लजिस्टिक्सहरू जति बोकेको हुन्छ गुड्सहरू, यहाँ यस्तो बाटो रहेछ। सो यस अगाडि मजाको जिगज्याग पुल बनाएको रहेछ अब यस्तो जग्गामा। वाउ। मजाको जग्गा रहेछ। हामी बिस्तारै दामी जग्गा, दामी जग्गा अरुण दाजु। Pinkman, how is it going? पिङ्कम्यानको battery हो यो। चल्यो। अरुण दाजु, आज फिदाङमा मोमो छ कि छैन हौ?
बिल तल हुन्छ।
ब्ल्याकमेल गरेर यस्तो गरेर चाहिँ यस्तो हिउँहरू त आइबस्छ बस्छ, प्लस यस्तो मजा मजाको धाराहरू, स्ट्रिमहरू चाहिँ सेटिस सेटिस आउँदो रहेछ। दामी दामी। वाउ, हलिउडको सुटहरूमा निस्किँदैन यस्तो जो जो बिस्तारै। ओहो, हाँस्दै जाँदैछ बाटो काट्दै। ट्रेलमा भित्र स्नो। ट्रेलको बेस्ट पार्ट चाहिँ यस्तो जङ्गल। I miss the view. यहाँको फरेस्ट अम्बो। And we're getting down again. Once again. साह्रै दामी उकालो आयो फेरि यहाँ। वाउ। हाम्रो गाइड दाजुले यहाँ टक्कै रुख लडेर अर्को बाटो पठाउनु हुँदैछ। मोमो, फिदाङमा चाहिँ मोमो पाउँछ, मोमोको मोटिभेसनमा जाँदैछ हामी।
सेरा वानहरू एराइभ भएको छ, तपाईँहरूको लोकेसन प्लिज।
यस।
सेरा वानको टिम, गर्ल्स टिम एराइभ भएको छ फिदाङ। सो तपाईँहरूको location please, over.
Finally, after 4 hours 15 minutes, थाङसुङबाट चाहिँ 4 घन्टा 15 मिनटमा चाहिँ यहाँ पुगेछ हामी।
तपाईँहरू धारा
अम्बो, टक्कै। वाह। अब मोमो चिया खानुपर्छ। यहाँदेखि छोका त, यहाँदेखि छोका त only 1 hour, maximum 1 hour पुग्छ यहाँदेखि त। How are you feeling?
आगे के भन्नुहुन्छ हौ?
म त खुसी छु आज, यो अति नै हिँड्नु खुसी।
टक्कै धुम्म भयो यहाँ आइपुग्दा। 4 hours 15 minutes this way, direct थाङसिङबाट ल, थाङसिङबाट तल कोकचुरुङ झऱ्यो, त्यहाँदेखि यहाँ आयो। यहाँ माथि चाहिँ फेरि जाउँ माथि देउराली जङ्ग्री जाने बाटो। खै मा चाहिँ यहाँतिर चाहिँ एकदमै भिड हुँदो रहेछ। जस्तो हामी आइपुग्यो, यहाँबाट उकालो जानेहरू पनि त्यत्तिकै दुई ग्रुप रहेछ। उकालो जानेहरू पनि आउँदै गरेको, ओह्रालो जाने पनि जाँदै गरेको। एन्ड यहाँ उकालो जानु पनि जाँदैछ, तर आज वेदर त्यस्तो राम्रो छैन। यहाँ चाहिँ मोमो 7 वटा मात्रै पाउँदो रहेछ, किन अरे मिलन?
हाइट बढ्दै गएपछि सबै कुरा घट्दै जान्छ, अक्सिजन, मोमो सबै। चियाको लिमिट पनि उयो हेर्नुहोस्।
ए, तल मोमो 8 वटा, यहाँ चाहिँ मोमो 7 वटा। यहाँ हामी पुगेर भित्र पसिसक्दा चाहिँ पानी पनि पर्न थाल्यो। हाम्रो सेकेन्ड लास्ट ग्रुप चाहिँ भर्खर आइपुग्दा हल्का पानीले चाहिँ भेटाएछ। हाम्रो सरहरूको ग्रुप चाहिँ अरूहरू पनि आयो। हामी चाहिँ भर्खर खाइसक्यो, खाली खाली प्लेट। याकहरूलाई पनि प्लास्टिक लगाइदिँदो रहेछ, गाडीमा लगाएको जस्तो मजाले टक्कै। भर्खर आइपुग्यो हाम्रो याकहरू पनि यहाँ हामी सँगसँगै। ए, यहाँ हिउँ पनि पर्दैछ। अर्को ग्रुप पनि आइपुग्यो बिचरा यिनीहरू, the guardians of the mountains. Wow. सिजनमा यहाँ फेदाङमा त मेलै लागेको बराबर, आम्मो मजाले। वाउ, आएको आएकै छ तलबाट। म जस्ट वेदर चाहिँ आज अलिकति, हामी त तर मजाले समिट गरेर फर्क्यो। अब जानेहरू चाहिँ कसरी जान्छ, मेलै बराबर छैन यहाँ त। आम्मो। यिनीहरूको मजाको यसले ग्रुप हेर न, निलै मात्रै छ, देख्यौ?
ब्लू बोइज है, ब्लू बोइज।
वाउ।
उयो पाङ्ग्रे त हेर न।
ऊ त्यहाँ फेरि एउटा ऊ। अहिले यहाँ फेदाङमा चाहिँ हिउँ पर्न थाल्यो। वाउ, मजाले हिउँ पर्दैछ। कस्तो दामी देखेको हाम्रो यो हटमा स्नोफल। छोका जाँदैछ हामी फेदाङ छोडेर। एन्ड फेदाङमा दामी स्नोफल। यी फेदाङबाट ओह्रालो झर्दाखेरि चाहिँ यहाँ मजाको बिसाउने जग्गा छ र यहाँ चाहिँ हल्का पानी पऱ्यो, यहाँ ओह्रालोसम्म आउनुपर्छ हो। र यहाँ अगाडि रेनकोट लगाउँदै जाँदैछ, रेनकोट, ब्यागहरू कभर, र हल्का घाम पनि लाग्दैछ। म चाहिँ अहिले छाता ओढिरहेको छु, जाँदैछौँ ओह्रालो। वाउ। हाम्रो यो ट्रेक चाहिँ अहिलेसम्म एकदम पर्फेक्ट नै हो। हामीले सबै कुरा भेट्यो नि हौ, समिट पनि भयो, वेदर पनि राम्रो समिट भइन्जेल। आज फेरि झर्ने बेलामा चाहिँ हल्का माथि फेदाङ पुगेर चाहिँ हिउँहरू परेको, अहिले हल्का ओह्रालो झर्दैछौँ। मेरोबाट चाहिँ thank you मात्रै छ क्या यहाँ ल्याउने हाम्रो अरुण दालाई। I even got, wow, thank you for making this happen. कस्तो मजा आउँछ नि, शान्ति, नेचरको बिच चराहरू पनि कराउँदै, युनिक युनिक चराहरू कराउँदैछ यहाँ। वाउ। अब गुराँस फुलेको हेर्नुहोस् न, वाउ। क्यामेरामा, रियलमा भन्दा त क्यामेरामा कस्तो दामी देख्दो रहेछ, रेड अलिक सेन्सिटिभ होला कि। अम्बो, वाउ। अम्बो, पानी पनि परिरहेको। यहाँ छोका मोनास्ट्री लेक छ। एन्ड यहाँ सबै त्यो अरू टेन्टहरू हालेछ। हामी अस्ति यहाँ बसेको थियौँ, त्यहाँ आज हामी अर्को जग्गा बस्नुपर्ने रहेछ। वाउ, त वाउ, यहाँ तल्लोमा पनि फुलिरहेछ। हाइट। छोकामाथि अहिले छाता ओढिरहेको थियो, अहिले घाम लागिरहेछ। माथि हिमाल, छोकाको चाहिँ ब्युटी।
हेर्नु न तल।
खोइ, अम्बो, वाउ, रेनबो यहाँ मुनि, छोका मुनि टक्कै। आम्बो, एभ्रिथिङ नि हाम्रोमा त रेनबो पनि आइरहेको छ। गुराँस, चराहरू, आम्बो, यहाँ गुराँसभित्र चरा, माथि हिमाल। वाउ, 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 यहाँ तल रेनबो त, ओ my God. आम्बो, अझै पिकनिक लागेको जत्तिकै भइरहेछ तल। वाउ, घाम पनि लाग्छ, अहिले पानी परिरहेछ, अहिले घाम लाग्छ आम्बो। बट यहाँ त यस्तो दामी चढ्ने हो आम्बो।
हिमाल छोकाको पनि भ्यू चाहिँ स्याटिस है। टक्कै यहाँ चाहिँ 3:30मा आइपुगेछ। र कति घन्टा लाग्यो? 8:30देखि 3:30 भनेको 8 4 12, 1 2 3 भनेको 7 घन्टा लागेछ। आमा, होइन ल हौ। यहाँ छोकाबाट चाहिँ मजाले देख्दो रहेछ। यहाँ माथि अलिक राम्रो देखेको छैन, पेलिङ माथि स्काई वक चेनरेजीहरू पनि देख्दो रहेछ। र यहाँ पर युक्सम पनि देख्दो रहेछ। छोकाको यो चाहिँ दामी लाग्यो। छोका त आज त गोल्ड भइरहेछ नि, गोल्ड। आम्मो, ब्याकग्राउन्डमा यिनीहरू बजिरहेको। वाउ, सबै टेन्ट लगाएछ आज त, यहाँ मेला लागेको जति भइरहेछ। वाउ, आज चाहिँ हामी यहाँ टक्कै छोकाको ब्युटी चाहिँ आज देख्नु पाएन। आम्मो, एलिया बसिरहेछ, फर्निस त यहाँ नेटवर्क पनि आउँदो रहेछ। छोका त दामी। यहाँ भर्खर मैले मेरो टेन्ट लगाइसक्यो। छोकाबाट त यहाँबाट त माउन्ट पान्डिम र यो पाँचवटा पिक देख्नु आँट्यो। आम्मो, हेरी बस्नु जस्तो हुँदो रहेछ नि यहाँ त।